अब चाहिँ खाना पस्केँ ल। यी अघि सेलाएको छ यो अचार चाहिँ। हो नि त खुर्सानी भुइँमै खानु। अब चाहिँ म खाना खानु लागेको, खाना खान्छु खाएँ। म चाहिँ इस्कुसको मुन्टा केलाउन थालिसकेँ है, किनभने भोक लागिसक्यो नि त हो। बारीबाट आएर पकाएर खानुपर्छ, अनि कस्तो गाह्रो पो छ त हौ जिन्दगी। अब 10 बजिसक्यो, 10 बजी आएको, आएर खाना बसाउँदा मुन्टा मुन्टी खोज्दाखेरि अब पक्कै नै 10:30 त भयो होला। अब 11 बजी खाना खान्छौँ होला हामी बिहानको। मुन्टा केलाउनु। हाम्रो फेरि कुखुराहरू भित्र नपसी हुँदैन घरभित्र, खालि भात खाने बानी भएर। उफ उफ उफ। के दिनु?
आधी जाऊ न।
पर्नु है। ए, मलाई सघाउनु हुने, मेरो बुढाले मलाई सघाउने अरे। ल यति केलाउने अरे। बुढीको यति धेरै माया कहाँबाट जाग्यो हौ आज फेरि यति धेरै माया?
आज जागेको होला।
आज पो जाग्यो त माया त, हन माया पिरतीहरू त।
माया पिरती सनी माया पिरती।
लु नखानु पऱ्यो, ढिलो हुन्छ। लड्दिनँ म कहीँ पनि, अडिन्छु होला। पहारा पुरी छैन।
मकै खाँदैछ।
खाउँ, छोडिदिन्न, खाओस्।
खाइसक्न आँट्यो।
नै भोक लाग्यो होला नि त कुखुरालाई नि। गिरी चाहिँ छोपुङ, अरू चाहिँ होस् है बाहिरै। गिरी चाहिँ डरै लाग्छ अब, बर्खा लागेको छ, स्यालहरू आउनु पनि सक्छ। अब बर्खामा त गाह्रो हुन्छ नि त कुखुराहरूलाई। फर्सीको मुन्टा छँदा माछा छ कि, तर लानु अप्ठ्यारो लाग्यो कि यस्तो कपडामा, अब त्यही भएर नि। मुन्टा चाहिँ धुनु पऱ्यो। यसमै लाउँ है त। जुध है जुध, कसको बल छ उसले जित। बलिष्ठहरू कुखुराहरू पनि के साह्रो हौ, आँधो हुन्छ कि के हो कुखुराहरू पनि मान्छेभन्दा पनि।
तिनीहरूलाई कसले पस्नु लाग्यो त, मैले नपसाउनु खोजेको।
हारेपछि त नभाग्नु नि, त्यति किन कोही रक्षक होला। यता पानी फालिदिउँ है। ल म चाहिँ अब यहाँनिर मुन्टा सुन्टा धुइधाइ गरेर लिएर आएँ है। अझ मुन्टा पकाउँछु तरकारी। ए भात त यहीँ माथि पो राखेको छु, फेरि अब सिटी पो लाग्छ त, डर छ फेरि। अनि अब तरकारी पकाउँछु, तरकारी पकाएर खाने, अनि एकछिन बस्ने, फेरि बारी जाने। हाम्रो काम त कति हो कति गरेदेखि त वाक्क लाग्छ घरि त, कहाँ जाउँ गरेको पुलुक्क बस्नु जस्तो लाग्छ हौ काम गर्दा गर्दा। तँलाई त्यसो लाग्दैन? आफ्नो भएर होला हो। अब यही बिचमा चाहिँ मैले यो देखाउनु है। मुन्टामा चाहिँ मैले लसुन पड्काउने खोजेको छु। लसुन पकाउनु लागेको छु। लसुन चाहिँ ननाख्नु, लसुन फेरि एकदम तितो मान्छे धेरै लाग्यो भने थोरै हाल्नु पऱ्यो भनेको। अलिअलि काट्नु पऱ्यो यसलाई। अब चाहिँ यसलाई चाहिँ यहाँ राखौँ है एकछिन। के भयो त? तेल खलिँदैछ एकैछिन है, टाइम लाग्छ कि तेल खलिनु।
जताततै घाउ छ, पोल्छ मैले अनि आज खोर्सानी अकबर पड्काउँ है एउटा।
हिजो हाले छैन।
पर बारीमा छ, दिँदैन।
होस् होस्।
एउटा अकबरे पड्काएर खाउँला आज हामी। फुल छ के हो भन, गर्छ झन्। चुरा फुटेर सकिसक्यो, कहिले किनिदिनु होला। सानो सानोहरू पनि कस्तो फुटेको सबै। हिजो होइन बाहिर जाँदा यसरी ठ्याङ्ग हानेको, यसरी यसरी एउटा यसले हानेको बल्झिरो होइन, यसले समाएको त पक्लक एउटा फुट्यो, फालिदियो नि त
कुन चाहिँले यो एउटा संस्कारसँग जोडिदिएर व्यापारिकै काम हो यो। साउनमा हरियो चुरा लाउनु पर्छ अरे। आम्मामामामा सबै जुरुक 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 हो, लाउनै पर्छ भनेर।
अनि
अनि त्यो पनि कस्तो टाइपको हेर्नु न, काँचको चुरा छ्यास्सो छुयो भने पाक्लक्क जाने खाले।
चुरा बिक्री हुनु पऱ्यो नि त, चल्नु परेन हामी पनि त नि। अब
त त्यही त, व्यवसायसँग चाहिँ संस्कारसँग चाहिँ व्यवसाय जोडिदियो।
फलामको लाउँ भन्दा कहिले भाँचिँदैन त्यो। ल अब चाहिँ मेथी हालेँ ल हल्का। यो चाहिँ पानी एकदम बलिसक्यो, सुकाउनु पऱ्यो, अनि फेरि चरर गरेर मार्छ मुन्टा। यो चाहिँ ए कस्तो पड्किन्छ क्या। बाख्रा खोर्सानी ल। म के साह्रो लडाइँ गरेको हाम्रो कुखुराहरू छ। तिमीहरूको मासु चाहिँ लाउनु सक्छ र भरे म ठिक लाउँछु पर्सि।
जुन चाहिँ त्यो जित्ने बलियो चाहिँ खाइदिनुपर्छ।
जित्ने बलियो त नि गिरस छ, म कहाँ दिन्छु त गिरस त नि। कस्तो कुरा गर्नुभएको, गिरस चाहिँ म दिन्छु त नि, लिएर खानु अलिक ठुलो होस् न।
जित्ने बलियो ठुलो
मेरो चाहिँ खानु खोज्नुहुन्छ न कस्तो। आज घाम लाग्ने छ पानी भने खामतेल डाँडामा हौ।
लाग्दैन है यस्तो चोरी घाम लाग्दाखेरि त पहिला पहिला त पानी पर्छ भन्छ, तर चोरी घाम चाहिँ ठाउँ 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 लाग्ने।
बिहान म 5:30 उठ्दा खामतेल डाँडामा घाम थियो आज।
त्यो पनि बुढापाकाले कस्तो आम्मामा मौसमविदै हो क्या बुढापाका पनि। चोरी घाम लाग्यो अरे ठाउँ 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 बादल बस्दै बस्दै अब त ठाउँ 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 मात्र हुने भयो नि त घाम पनि। चोरी घाम लाग्यो भने अब पानी पर्छ भन्छ, वास्तवमै पछि पर्थ्यो पनि।
आज खै के गर्छ हेरौँ है त। आज म उठ्नु बित्तिकै घाम लागेको थियो पारी, घाम लाग्छ कि लाग्दैन, पानी पर्छ पर्दैन आज। मेरो मनमा चाहिँ पानी नपरे हुन्थ्यो पुरा एकदम हिलो भइरहन्थ्यो।
लास्टै दिनकै अब कामै गर्नु दिएको छैन, पानी आएको छ आएको छ।
पानीले गर्दा भने कामै गर्नु पर्छ, त्यतिकै अल्मलिएर बस्नु परेछ। दोकान सकेर म कहाँ कहाँ जानु भनेर सोचिरहेको छु।
कहाँ जाने?
दिक्तेल बजार सम्झनामा आउँछ हजार। म कोदो सकेर दिक्तेल जानुपर्छ। दिक्तेल कति दिने पैसा खर्च मलाई
4000 पुग्छ?
अलिक पुग्दैन, पुग्छ त्यसले।
5 आम्मा, 5000ले त म त अमेरिका पुगेर आइदिन्छु।
जानु आउनु गाडी भाडा 500, अनि यसो के के किनमेल गर्नु ल लो, खाँदा खाँदा खानु 500 रुपियाँ। अनि किनमेल गर्नु पऱ्यो नि त।
500ले अघाउँछ छोरी मान्छे?
अँ, आउँछु म।
यो चाहिँ विश्वास लागेन, 500ले चाहिँ छोरी मान्छे चाहिँ अघाउँदैन।
चटपटे खानु अगाडिन्छ नि। निम्की खान्छु, पानीपुरी खान्छु। चटपटे त घरमा पनि खाइरहेको कुरा हो। मोमो त खाँदिनँ, मोमो घरमै खाएर म अमाउँछु।
पानीपुरी चटपटे निम्कीले नै 500 त गइहाल्छ।
अनि 50 रुपियाँको निम्की एक दिन्छ नि, झन् मिठो हुन्छ थोरै दिए पनि।
त्यो खास जिब्रोको स्वादको लागि खाने हो नि त, त्यो अघाउनुको लागि खाने होइन नि त। चटपटेहरू पनि खास त्यसको लागि बनेको।
बाटो गाडी ल, तातो हुन्छ अहिले। अझ बाँकी छ यसो सिद्धि त। आठो पसिना रहेछ यहाँनिर लाग्यो मलाई। यस्तो छ मसला पिसेर खुर्सानी छैन, हरियो सुलेर खाने। अब यहाँ बारीमा छ, त्यही घर छेउमै छ, जानु अल्छी लागिरहेछ। सुलेर खाने। फेरि पानी हालिदिनु न, जगको पानी टमाटरमा मिठो हुन्छ। अझ अचारको लागि नुन खुर्सानी पिस्छौँ है त। अब टमाटरभन्दा खुर्सानी धेरै लगाएँ, अब कस्तो हुन्छ भरे। टिम्बुर त थियो तर कहाँ छ कि हाम्रो टिम्बुर? उहाँ छ कि माथि होस् है।
कसो हो अब यस्तो खाले मैले गाउँतिर मात्र देखेको छु, अन्त कहीँ त्यो बेच्नु राखेकोहरू कहीँ देखेको छैन।
यस्तो बिलौती
अह।
अनि गाउँघरमा त्यसो खाने हो। सहर बजारमा ठुलो खालको हुन्छ नि त। यस्तो खालको खाना अब खासै मन पनि पराउनु हुन्न नि त, किनभने अब ठुलै सजिलो, छिट्टोको लागि ठुलै राम्रो। त्यही भएर
अमिलो हुँदैन फेरि, यो चाहिँ फेरि बबाल अमिलो हुन्छ। हुनु त यिनीहरूकै क्रस होला त ठुलो बनाएको पछिबाट।
खै कसको क्रस छ त्यो चाहिँ मलाई थाहा छैन है। अचार चाहिँ यति छ, बट्कोमा लाउनु नि, ठुलो बट्कोमा लाउनु न। अचार चाहिँ जम्मा एक चम्ची छ। ए आफै खुल्लेको ल, हाँसेर चाहिँ नमर्नु है हाम्रो यो बट्को देखेर। सानो भएको बट्को चाहिँ। यसलाई चाहिँ यही सेलाङ खोजेको मैले, भएन कि खाना। मुन्टा हड्डी गलिसक्यो हौ खै। मुन्टो उधर खोर्सानी पाकेर यस्तो भएछ नि। यसलाई पनि पकाएको नि त खोर्सानी पनि। राम्रो राम्रो तेल त सानो लागेको छ त। अब चाहिँ मुन्टा र खाना खाने हो।
चाहिँ खाना पस्केँ ल। यी अघि सेलाएको थियो र पनि तातै छ है। यस्तो बाफ छ, अब बाफलाई चाहिँ अब गम्की गम खाने। तातो भएर के भयो त, मुखमा पसिहाल्छ। अन्त यसो चपाएर निलिहाल्नुपर्छ है। है बुढा, मुनि झन् गिलो भएछ बढी। आज मैले भात कस्तो गिलो बनाएछु यार, गिलो न गिलो छ। त्यो मासु खाऊ है, कुखुराको मासु कुखुराले नै खाऊ। कति साह्रो ठुङ्गेको हौ।
कसले पस्नु लागेको थियो त? कसले पस्नु लागेको थियो त नि?
अनि के साह्रो त ठुङ्गेको त ठुङ्नु पनि त्यो पायो भन्दैमा।
मैले झिक्नु खोजेको मान्दैन, घ्वार्र पस्छ अनि।
यो खोर्सानी चाहिँ मेरो लागि है। म चाहिँ अलिक अकबरे खोर्सानीको यो पारेको मिठो लाग्छ तरकारीमा लगाएको। अब आफ्नै लागि फेरि पस्किनु पऱ्यो, बुढाको लागि लास्टमा पस्किनु भनेको दिनु मन लागिहाल्छ, माया लागिहाल्छ कि। कस्तो तातो छ भनेदेखि म चाहिँ लसुनको पत्ता खानु पऱ्यो। यो टोको टोको ठ्याक्क दुईजनालाई पुग्ने मात्रै छ क्या अचार पनि थोरै थोरै, तर पिरो छ यो अचार चाहिँ। हो नि त खुर्सानी धेरै अचार थोरै। अब चाहिँ मेरो यहाँ दाल छ, दाल झार्छु है त म। यो चाहिँ हाम्रो दाल, अघि पनि खलाएको मैले दाल, यो कुकरको दाल। भुइँमै खानु, भुइँमै खान्छु है यसरी ल। अब चाहिँ म खाना खानु लागेको, खाना खान्छु पहिले। तातो छ हौ, कुखुराहरू भटाक भटाक भइसक्यो मेरो। कस्तो पिरो होला यो, खाएँ है। अचार त कस्तो धेरै पिरो भएछ नि। म चाहिँ प्रायः खाने पानी जगमै खान्छु है, जगबाट खाने बानी छ नि त। यो खुर्सानी पनि खाऊँ न अलिअलि, बिर्सेको छ।